म्याराथन दौडमा, म्याराथन दौड भन्ने तपाईँलाई थाहा छ होला, दौडिने रेस, त्यहाँ दौडिने खेलाडीहरू कसरी दौडिन्छन्? जब दौडको समय आउँछ तब खेलाडीहरूले पोसाक र जुत्ता पनि हलुका लगाउने गर्छन् दौडिनको लागि, ताकि दौडिने बेला भारी पोसाक र जुत्ताले दौडमा बाधा नबनाओस्। उनीहरू आफूलाई बाधा पुर्याउने सबै कुराहरूलाई हटाउँछन् दौड्ने बेला र सबै बाधा ल्याउने कुराहरूबाट जोगिँदै ध्यानपूर्वक ध्यान दिएर उनीहरू चाहिँ त्यो दौडमा चाहिँ दौडिने गर्छन्। उनीहरूको दिमागमा एउटै प्रश्न हुन्छ, एउटै मात्र प्रश्न हुन्छ। त्यो खेलाडीहरूको दिमागमा एउटै मात्र प्रश्न हुन्छ। जब उनीहरू दौडिँदै गर्छन् तब उनीहरूको दिमागमा एउटै मात्र प्रश्न हुन्छ। त्यो प्रश्न, म कसरी यो दौडलाई सिद्ध्याउन सक्छु, एउटै मात्र प्रश्न हुन्छ। त्यसकारण प्रियहरू, त्यसरी नै ख्रीष्टमा विश्वास गर्ने विश्वासीहरूसँग पनि यो संसारमा हुँदासम्म एउटा दौड छ, एउटा दौड छ। त्यो दौड हो विश्वासको दौड, जुन दौड परमेश्वरले हाम्रो निम्ति हाम्रो अगाडि चाहिँ राखिदिनु भएको छ। तर कतिपय समयमा हामी हाम्रो विश्वासको दौडमा अल्छी गर्छौँ, लापरवाही गर्छौँ। हामी हाम्रो दौडमा भन्दा अरू कुराहरूमा केन्द्रित हुन्छौँ, जसको कारणले गर्दा विश्वासको दौडमा हाम्रो आँखाहरू, हाम्रो आत्मिक आँखाहरू धमिला हुन्छन् र हामी विश्वासको दौड दौड्न सक्दैनौँ। यस कारणले यो आज हामी वचन हेर्दै गर्ने खण्डमा चाहिँ हामीले यो हेर्नेछौँ कि हामीले विश्वासको दौडको विषयमा हामी हेर्नेछौँ। मसँगै तपाईँहरूले हिब्रू 12 अध्याय र 1 देखि 3 पदलाई निकाल्नु हुन म अनुरोध गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छ्याएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनेहरूलाई विचार गर र तिमीहरू शिथिल नहौ र हरेस नखाऊ। आमेन। यो हिब्रूको पुस्तकमा, यस पत्रमा हिब्रूका लेखकले ख्रीष्टको ओहदाको सर्वोच्चता र ख्रीष्टको कार्यको सर्वोच्चता कुरा गर्छन् र त्यसपछि चाहिँ विश्वासीहरू ख्रीष्टमा रहेर ख्रीष्ट जस्तै कसरी जिउने त भनेर चाहिँ उनले सिकाउँछन्। हिब्रूका लेखकले यो पत्र लेख्दै गर्दा त्यहाँका यहुदी विश्वासीहरू कठिनाइहरूबाट गुज्रिराखेका थिए, कष्ट आइराखेको थियो तिनीहरूको जीवनमा। ती विश्वासीहरू सतावटको कष्टमा थिए र विश्वासीहरूले उत्साह दिन, ख्रीष्टमा आशा देखाइदिन र उनीहरूले सुनेको सुसमाचारमा विश्वास गर्न र सुसमाचार योग्यको जीवन जिउन र आफ्नो विश्वासको दौड दौडन आह्वान चाहिँ गर्दछ यो पुस्तकमा। आज यो पत्र तपाईँ र मेरो लागि पनि हो। आज तपाईँ र मेरो विश्वासको लागि पनि हो। आज तपाईँ र मेरो लागि पनि हो। याद गर्नुहोस् है प्रियहरू। त्यस कारणले गर्दा आज त्यही विश्वासको दौड कसरी दौडिने भने आजको वचनबाट हामीले हेर्नेछौँ। आजको वचनको मूलसार रहेको छ, धैर्य साथ आफ्नो विश्वासको दौड दौडनुहोस्। फेरि पनि म तपाईँलाई भन्न चाहेँ, धैर्य साथ आफ्नो विश्वासको दौड दौडनुहोस्। र 1 नम्बर बुँदामा रहेको छ, अब हामी विश्वासको दौड कसरी दौडिने, 1 नम्बर बुँदामा रहेको छ, सबै किसिमका अल्झ्याउने पापलाई पन्छ्याएर, पद 1 नम्बर। र दोस्रो बुँदा हामीले हेर्नेछौँ, हाम्रो आत्मिक आँखा ख्रीष्टमा केन्द्रित गरेर, पद 2। र तेस्रो बुँदा, सबै विरोधहरूलाई सहनुहुने ख्रीष्टलाई विचार गरेर, पद 3। आउनुहोस् हामी 1 नम्बर बुँदाले हेर्नेछौँ। मसँगै तपाईँहरूको आँखा बाइबलमा, तपाईँको कान मतर्फ लगाउनु होला। 1 नम्बर पदमा यसरी लेखिएको छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छ्याएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ। यहाँ तपाईँले पाउनुहुन्छ एउटा शब्द यसकारण, र यसकारण भन्ने शब्दले तपाईँलाई चाहिँ अब 11 अध्याय, हिब्रूको 11 अध्यायमा चाहिँ हामीलाई लैजान्छ, जहाँनिर चाहिँ विश्वासको कुरा गरिएको छ। विश्वास के हो र पुरानो करारमा मानिसहरूले चाहिँ कसरी चाहिँ विश्वासको दौड दौडिए, कसरी चाहिँ उनीहरूले चाहिँ विश्वासको दौड सिद्ध्याए भनेर चाहिँ 11 अध्यायमा चाहिँ कुरा गरिएको छ। अनि त्यस कारणले यो कन्क्लुजन हो, यो निष्कर्ष हो। अब यस कारणले गर्दा तिमीहरू पनि विश्वासको दौड दौड भनेर यहाँ हिब्रूको लेखकले भन्दैछ। अनि यो यस कारण भन्ने शब्दले तपाईँले पाउनुहुन्छ, यो गवाहीहरूको यत्रो ठुलो बादल तपाईँले पाउनुहुन्छ। यहाँनिर अलिकति सुन्दै गर्दाखेरि हामी बुझ्न सक्दैनौँ, यो चाहिँ मेटाफोरिकल भनेर भन्छ इङ्ग्लिसमा, र रूपकात्मक रूपमा चाहिँ यसलाई प्रयोग गरिएको छ। ठुलो बादलले हामीलाई घेरेको छ। तपाईँलाई थाहा छ अहिले पानी परिरहेछ, पानी परेको समयमा तपाईँलाई चारैतिर हेर्दाखेरि के देखिन्छ? आकाशमा बादलै बादल देखिन्छ। कतै तपाईँले आकाशको अनुहार देख्नुहुन्छ? देख्नु हुँदैन। त्यस कारणले गर्दा एउटा पनि नछोडेर प्रियहरू, त्यतिखेरको समयमा ती विश्वासीहरूलाई उत्साह दिनको लागि, हिब्रूका विश्वासीहरूलाई, ती यहुदी विश्वासीहरूलाई उत्साह दिनको लागि त्यो विश्वासी जुन विश्वासको दौड दौडिने ती मानिसहरूको चाहिँ यहाँ उदाहरण दिएको छ। अनि यस कारणले गर्दा हामी हिब्रू 11 अध्यायमा पाउँछौँ, उनीहरू आफ्नो विश्वासको दौड सिद्धाएका थिए पुरानो करारका मानिसहरूले। र पुरानो करारको नियममा हामी हेर्छौँ भनेपछि त्यहाँनिर ती मानिसहरूले परमेश्वरको विश्वासयोग्यताको गवाही दिएका छन् कि परमेश्वरले हामीलाई चाहिँ हाम्रो विश्वासमा चाहिँ कसरी डोर्याउनु भयो भनेर चाहिँ 11 अध्यायमा चाहिँ बताउँछन्। र उनीहरूले अब यसरी भनिराखेका छन्, हामी त दौड सिद्धाइसकेका छौँ, अब त्यस कारणले गर्दा तपाईँहरू पनि विश्वासको दौड सिद्धाउनुहोस्, विश्वासको दौड दौडनुहोस्। त्यो गवाहीहरूले यसरी भनिराखेका छन्। तपाईँलाई थाहा छ, म्याराथन दौडमा दौडिने मानिसहरूलाई त्यहाँनिर हुटिङ गरिन्छ, थाहा छ होइन तपाईँहरूलाई? दुईतर्फतिर मानिसहरू हुन्छन्, त्यहाँ दर्शकहरू हुन्छन्, अनि बिचमा दौडिने मानिसहरू हुन्छन्, रोडमा मानिसहरू पुरा दौडिराखेको हुन्छ त्यहाँनिर, र साइड साइडमा मानिसहरू हुन्छन्, कोही त झन् झन्डा लिएर उभिराखेको हुन्छन् होइन, कोहीले पुरा त्यहाँ हुटिङ गरिराखेको हुन्छ, चिल्लाइराखेको हुन्छ, सिटी बजाइराखेको हुन्छ, ल है दौडाउनुहोस् भनेर। अच्छा, त्यसरी नै प्रियहरू, ती विश्वासमा दौडिने मानिसहरूले हामीलाई पनि ल दौडनुहोस् है, विश्वासको दौड दौडनुहोस् भनेर प्रोत्साहन दिइराखेका छन्। यो हाम्रो लागि एकदमै आशिषको कुरा हो प्रियहरू। हामीभन्दा कैयौँ मानिसहरूले, हामीभन्दा अगाडिका मानिसहरूले, कैयौँ मानिसहरूले आफ्नो विश्वासको दौड दौडिएर सिद्धाएका छन् र उनीहरूको जीवनले हामीलाई बताउँछ कि र तपाईँहरू पनि अब विश्वासको दौड दौडिनुपर्छ। ती मानिसहरूले हामीलाई उत्साह दिइराखेका छन्, जसरी यहुदी विश्वासीहरूले चाहिँ पुरानो करारका मानिसहरूले उत्साह दिइराखेका थिए। भले तिनीहरूको छेउमा आएर ल दौडिनुहोस् भनेर भनेका थिएनन्, तर तिनीहरूको जीवनले उनीहरूलाई चाहिँ बताइराखेको थियो कि विश्वासको दौड दौडनुहोस् भनेर। र यहाँनिर तपाईँले पाउनुहुन्छ ठुलो बादल भन्ने शब्द चाहिँ त्यही विश्वासको गवाही दिने, विश्वास सिद्ध्याइसकेका मानिसहरूले चाहिँ गवाही, त्यो गवाहीलाई बताउँदछ। र त्यो हुनाले चाहिँ हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झ्याउने पापलाई पन्छ्याएर हाम्रो सामुन्ने राखिदिएका दौड धैर्यसाथ दौडौँ। यहाँ तपाईँले पाउनुहुन्छ बोझा भन्ने शब्द। र त्यतिखेरको समयमा चाहिँ यो बोझा भन्ने शब्दलाई चाहिँ यसरी हामी बुझ्न सक्छौँ, कुनै काम गर्नबाट रोक्ने अथवा बाधा पुर्याउने कुरा चाहिँ यो बोझा शब्दको अर्थ हो, अर्थात् एउटा अवरोध, अडचन। यस खण्डमा यसले हिब्रूहरूलाई थिच्ने मुख्य अवरोध र भारीलाई बुझाउँछ। यस सन्दर्भमा जुन दमनकारी यो कानुनीवाद, रीतिथिति, लेवी व्यवस्था थियो, यस कारणले गर्दा यस्तो अवरोधको कारणले तिनीहरू आत्मिक रूपमा शिथिल भइराखेका थिए, आत्मिक रूपमा उनीहरू निरुत्साहित भइराखेका थिए यहुदी विश्वासीहरू त्यतिखेरको समयमा। त्यो त यहुदीहरूलाई बाधा पुर्याउने बाधक थियो प्रियहरू। आज तपाईँ र मेरो जीवनमा चाहिँ के छ त त्यस्तो बाधा जुन चाहिँ हामीलाई आत्मिक दौड दौडनमा चाहिँ बाधा पुर्याइराखेको छ? यो प्रश्न तपाईँहरूको लागि। त्यस कारणले गर्दा तपाईँलाई के कुराले आत्मिक रूपमा बढ्नको लागि रोकिरहेको छ? के कुराले रोकिराखेको छ? के तपाईँको व्यस्तताले तपाईँलाई बाधा त दिइराखेको छैन? के तपाईँको आरामदायी जीवनले त तपाईँलाई बाधा दिइराखेको छैन? के तपाईँलाई आफन्त सम्बन्धले त बाधा दिइराखेको छैन?
तपाईँको विश्वासको दौड दौडिनको लागि। प्रियहरू, हामीलाई भलै लाग्न सक्छ यी कुराहरू त सामान्य हुन्, यी कुराहरू त केही जस्तो लाग्दैन, हामी संसारमा रहँदै गर्दा त हुँदै हुँदै गर्छ नि भनेर भन्छौँ प्रियहरू। तर कतिपय समयमा ती कुराहरूमा हामी रहँदै गर्दाखेरि, ती व्यस्तताको जीवनमा जिउँदै गर्दाखेरि, ती आरामदायी जीवन जिउँदै गर्दाखेरि, ती सम्बन्धहरूमा हामी रहँदै गर्दाखेरि कतिपय समयमा हामी आफ्नो विश्वासको दौडबाट चिप्लिएर हामी अर्को बाटोमा हामी गइपुग्छौँ, हामीलाई थाहै हुँदैन। प्रिय सुन्नुहोस्, मैले तपाईँको जिम्मेवारीलाई त्याग्नुहोस् भनेर मैले भनिराखेको छैन, तपाईँको आफन्त सम्बन्धहरूलाई त्याग्नुहोस् भनेर मैले भनिराखेको छैन। प्रभुले तपाईँलाई आरामदायी जीवन दिनुभएको छ, त्यो प्रभुलाई धन्यवाद होस्। तर प्रियहरू याद गर्नुहोस्, कतै तपाईँ ती कुराहरूमा विलीन भएर हराउँदै त हुनुहुन्न? के तपाईँ व्यस्तताको जीवनले तपाईँको विश्वासको दौडमा तपाईँ शिथिल त हुनुभएको छैन? कतै तपाईँ हराउनु त भएको छैन? याद गर्नुहोस्। त्यस कारणले गर्दा प्रियहरू, आज बोझा भन्ने शब्दलाई हामीले यसरी बुझ्छौँ कि जुन चाहिँ हाम्रो विश्वासको दौडमा चाहिँ दौडिनुको लागि बाधा पुर्याइराखेको हुन्छ। भले त्यो नराम्रो नहोला, भले त्यो नराम्रो पाप नहोला, तर कतिपय यस्तो कुराहरू हाम्रो जीवनमा हुन्छन्, हाम्रो आँखाले त राम्रा देख्छन्, तर ती कुराले हामीलाई के गर्छन्, विश्वासको दौडमा दौडिनुको लागि बाधा पुर्याइराखेको हुन्छ, छेकिराखेको हुन्छ। त्यस कारणले गर्दा प्रियहरू याद गर्नुहोस्, तपाईँको जीवनमा त्यस्तो कुरा के छ जुन चाहिँ तपाईँलाई विश्वासको दौड दौडनमा अवरोध गरिराखेको छ, बाधा पुर्याइराखेको छ। र तपाईँले अर्को पाउनुहुन्छ, तपाईँले हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छ्याएर। अनि यस सन्दर्भमा यसले सबैभन्दा पहिले अविश्वासको विशेष पापलाई केन्द्रित गर्छ। अर्थात् हिब्रूका मानिसहरूले, ती यहुदी मानिसहरूले लेवी व्यवस्थाका बलिदानहरूबाट फर्केर सिद्ध बलिदान येशू ख्रीष्टतर्फ आउन इन्कार गरेका थिए। अर्को चाहिँ अविश्वासीहरूले मन पराउने पाप थियो। आज ती मानिसहरूको जीवनमा चाहिँ लिप्त भएर रहेका थिए। त्यसकारण प्रियहरू, त्यतिखेरको सन्दर्भमा उनीहरू चाहिँ ख्रीष्टलाई इन्कार गरिराखेका थिए, ख्रीष्टको बलिदानलाई इन्कार गरिराखेका थिए। र त्यो सबैभन्दा के हो प्रियहरू, अझ घोर पाप हो। ख्रीष्टलाई इन्कार गर्नु कति दर्दनाक कुरा हो प्रियहरू। आज ती यहुदी मानिसहरूले ख्रीष्टको बलिदानलाई छोडेर ती लेवी व्यवस्थाको बलिदानहरूमा लिप्त भइराखेका थिए। र त्यतिखेरको समयमा ती मानिसहरू त्यही कुरामा विलीन भएको कारणले गर्दा अविश्वासीहरूले गर्ने पापहरू उनीहरूले गरिराखेका थिए। त्यसकारणले प्रियहरू, हामीले पापलाई खोजेर हिँडिराख्नु पर्दैन। पापलाई हामी कहाँ छ भनेर लाइट बालेर खोजिराख्नु पर्दैन। हामीलाई पाप कहाँ छ, खै कुनै कुनामा छ कि भनेर खोजिराख्नु पर्दैन प्रियहरू। पाप तपाईँको आफ्नो मोबाइलमा एक क्लिक गर्नुहोस्, त्यही छ पाप। कुनै स्त्रीले यौनको चाहनाले हेर्नुहोस्, त्यही छ पाप। अलिकति पैसाको लोभ गऱ्यौँ भने त्यही छ पाप। प्रियहरू, हाम्रो अभिलाषाले भरिएको नाङ्गो आँखाले चाहने र हाम्रो शरीरले चाहने पापहरू धेरै छन्। हाम्रो वरिपरि धेरै छन् पापहरू। कतिपय समयमा हामीलाई लाग्न सक्छ हामी त होइन, हामीले त पापले हामीलाई केही पनि गर्न सक्दैन, I am the holy man, होइन, होली पर्सन, म त पवित्र मान्छे, पापले हामीलाई केही पनि गर्न सक्दैन। तर प्रियहरू याद गर्नुहोस्, यदि तपाईँ ती कुराहरूमा सचेत हुनु भएन भने ती पापले तपाईँले लिप्त गरेर तपाईँको विश्वासमा बाधा पुर्याउनेछ प्रियहरू, यदि तपाईँ होसियार हुनु भएन भने। तपाईँलाई थाहा छ, इजरायलको महान राजा दाउद, हामी 2 शमूएलको 11 अध्यायमा हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर उनी पापमा परेका छन्। जब उनले एक आँखा एक टक लगाएर हेर्छन्, तब उनले बेत्सेबालाई हेर्छन्। तब के हुन्छ प्रियहरू? तिनको आँखा बेत्सेबामा परेर के हुन्छ? अन्तमा गएर बेत्सेबासँग उनी व्यभिचारमा पर्छ प्रियहरू। आज तपाईँ र मेरो आँखा कहाँ छ प्रियहरू? कता छ प्रियहरू तपाईँको आँखा? हामी कतै जानु पर्दैन प्रियहरू। एक टक लगाएर हाम्रो आँखाहरू हामी पापमा लगायो भने यसै हामी पापमा लिप्त हुनेछौँ, यसै हामी पापमा विलीन भएर जानेछौँ। त्यस कारणले प्रियहरू याद गर्नुहोस्, दाउद त महान राजा थिए। दाउद त त्यहाँ त अझ के भन्छ बाइबलले? पुरानो करारमा हामी हेर्छौँ भने उनी त परमेश्वरको हृदयका व्यक्ति थिए, तर अन्तमा गएर उनी पापमा फसे प्रियहरू। हामी पापमा फस्न धेरै समय लाग्दैन प्रियहरू, यदि हामी सचेत भएनौँ भने। त्यस कारणले गर्दा प्रियहरू याद गर्नुहोस्, पाप कहिले पनि लाभदायक हुँदैन। पाप कहिले पनि लाभदायक हुँदैन। तपाईँलाई भलै तपाईँ पापसँग रहनको लागि तपाईँले भलै तपाईँलाई राम्रो लाग्न सक्छ, भलै तपाईँलाई आनन्द मिल्न सक्छ, भलै तपाईँलाई सन्तुष्ट मिल्न सक्छ प्रियहरू, तर त्यो पाप कहिले पनि लाभदायक हुँदैन। पाप पाप हो। यसले मूर्खहरूलाई दिने सुखहरू घातक विषले भरिएको हुन्छ प्रियहरू। पाप हाम्रो संसारको मृत्युको साधन हो प्रियहरू, याद गर्नुहोस्। यो असङ्ख्य दासको मालिक हो प्रियहरू पाप। त्यस कारणले गर्दा प्रियहरू, के तपाईँको जीवनमा रहेको त्यस्ता पापहरू छन् जुनबाट तपाईँ के भाग्दै हुनुहुन्छ प्रियहरू? के तपाईँ त्योबाट तर्किँदै हुनुहुन्छ प्रियहरू? के त्यो पापलाई तपाईँले विरोध गर्दै हुनुहुन्छ प्रियहरू? मलाई थाहा छैन तपाईँको जीवनमा के पाप छ, तपाईँलाई थाहा छ तपाईँको जीवनमा के पाप छ। त्यस कारणले प्रियहरू याद गर्नुहोस् त्यो पाप जुन चाहिँ तपाईँको विश्वासको दौडलाई अवरोध गरिराखेको छ। हाम्रो बोलावट यही हो प्रियहरू, विश्वासको चुनौतीपूर्ण दौड। तपाईँलाई थाहा छ यहाँनिर के लेखेको छ? पापलाई पन्छ्याएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। यहाँ हतार गरेर दौडौँ भनेको छैन, हतासिएर लौ न के गर्ने भनेर दौडौँ होइन। के भन्छ मगर भाषामा? छिटछिटो एकदम चाप लागेर के एकदम चापाचाप ल ल ल लौ न के गर्ने ल ल, त्यसरी भनेको छैन यहाँ। धैर्य साथ प्रियहरू, हामीले कस्तो प्रकारको दौड दौडिराखेको छ त्यसलाई ध्यान दिनुहोस् प्रियहरू। यो सजिलो प्रकारको दौड होइन प्रियहरू। जब हामी ख्रीष्टमा विश्वासमा आयौँ, सुसमाचारमा आयौँ, तब हाम्रो विश्वासको दौड सुरु भइसकेको छ प्रियहरू। र यो दौड सजिलो छैन प्रियहरू। यो दौडमा हामीले लापरवाही गर्न मिल्दैन प्रियहरू, मिल्दै मिल्दैन यो दौडमा। याद गर्नुहोस् प्रियहरू, हाम्रो दौडमा, हाम्रो विश्वासको दौडमा हामी हेलचेक्राइ गर्न, हामी लापरवाही गर्न मिल्दै मिल्दैन प्रियहरू। यो त कठिनाइहरूले भरिएको दौड हो प्रियहरू, हाम्रो विश्वासको दौड कठिनाइहरूले भरिएको दौड हो। चारैतिर पाप छ प्रियहरू, चारैतिर बोझा खालको त्यो बाधा पुर्याउने खालको कुराहरू छन् प्रियहरू, जुन चाहिँ हामीले विश्वासको दौडमा बाधा पुर्याइराखेको हुन्छ प्रियहरू। तपाईँको चारैतिर ती कुराहरू छन् जसले तपाईँलाई सजिलै विश्वासको दौडबाट तपाईँलाई विचलित बनाउनेछ प्रियहरू। र यस कठिनाइको दौडमा हामीलाई हतार गरिराख्नु पर्दैन प्रियहरू। धैर्य साथ सचेत भएर, होसियार भएर हामी यो दौडलाई दौडाउनुपर्छ प्रियहरू। यस कारणले हामी कसरी दौडने प्रियहरू? हाम्रा पापहरूलाई पन्छ्याएर, हाम्रो जीवनमा आउने पापहरूलाई पन्छ्याएर, सबै किसिमका बोझहरूलाई पन्छ्याएर हामी विश्वासको दौड दौडाउँछौँ प्रियहरू। यसकारण प्रियहरू, पापको प्रलोभनबाट भाग्नुहोस्, पापको विरोध गर्नुहोस् प्रियहरू, पापको चाहना होइन। पापलाई हल्का रूपमा नलिनुहोस् प्रियहरू, पापसँग रमाइलो नगर्नुहोस्। आज यस्तो मानिसहरू छन् जुन चाहिँ पाप गर्न उनीहरूलाई धेरै मन पराउँछन्, उनीहरूले राम्रो लाग्छ, आनन्द लाग्छ पाप गर्नको लागि। तर प्रियहरू याद गर्नुहोस्, तपाईँ पापसँग नरमाउनुहोस् प्रियहरू। अघि नै मैले भने यो मृत्यु हो प्रियहरू, मृत्यु। किनकि हामीले दौडिनु पर्ने एउटा दौड छ प्रियहरू। तपाईँलाई थाहा छ हाम्रो दौडिनु पर्ने एउटा दौड छ। हाम्रो जीवनका यी थोरै वर्षहरूका लागि परमेश्वरले हाम्रो बिचमा राखिदिनु भएको, हाम्रो अगाडि राखिदिनु भएको एउटा दौड छ, जुन चाहिँ विश्वासको दौड हो प्रियहरू। यदि हामीले सक्रिय रूपमा पापलाई पन्छ्याएर हाम्रो विश्वासको दौड दौडिएनौँ भने प्रियहरू, हामी छिट्टै नै त्यसबाट हामी के हुनेछौँ? विचलित हुनेछौँ। हामी त्यसमा अल्झियौँ भने प्रियहरू, हामी त्यो लक्ष्यसम्म पुग्नको लागि हामी वञ्चित हुनेछौँ प्रियहरू। त्यस कारणले प्रियहरू, पापलाई हल्का रूपमा नलिनुहोस्, पापलाई हल्का रूपमा नलिनुहोस्। प्रिय विश्वासीहरू, आत्मीय रूपमा बाधा पुर्याउने तपाईँको बानी, तपाईँको स्वभाव, पापपूर्ण जीवन जीवाले त्याग्नुहोस् प्रियहरू। प्रिय जवानहरू, तपाईँलाई थाहा छ रङ्गीचङ्गी मनपर्छ जवानहरूलाई। तपाईँलाई थाहा छ विश्वासीहरू, जवानहरूलाई तपाईँले देख्नु पनि भएको छ। अहिले 21औँ शताब्दीमा धेरै मानिसहरू छन्, धेरै जवानहरू छन्। तपाईँलाई थाहा छ प्रियहरू, यो संसार पापको फुलबुट्टाले भरिएको छ प्रियहरू। पापै पापले, अझ पापको पनि यति राम्रो राम्रो नाम दिएको छ अहिले त झन्।
मार्केटमा, हैन? धेरै राम्रो राम्रो नाम दिएको छ पापको पनि। प्रियहरू, पापको फुलबुट्टाले भरिएको यो संसारमा जिउँदै गर्दा तपाईँ कसरी जिउनुहुन्छ जवानहरू? तपाईँ कसरी जिउनुहुन्छ? तपाईँ कसरी जिउनुहुन्छ प्रियहरू? तपाईँलाई लाग्छ होला कति आनन्द, त्यो पाप कति आनन्द। तर याद गर्नुहोस् प्रियहरू, ती सबै मृत्युमा पुर्याउने ढोका मात्र हुन् प्रियहरू। प्रियहरू, पापलाई पन्छ्याएर परमेश्वरको वचन अनुसारको जीवन जिउनुहोस्। अरू विकल्प केही पनि छैन प्रियहरू। जीवन जिउनुहोस्, धैर्य साथ पवित्रतामा बढ्नुहोस् प्रियहरू। यो नै हो विश्वासको दौड, यो नै हो विश्वासको दौड। त्यस कारणले गर्दा प्रियहरू, जब तपाईँ विश्वासको दौड दौडिनुहुन्छ, जब तपाईँले विश्वासको दौडलाई तपाईँले बाइबलीय तौर तरिकाले हेर्नुहुन्छ, त्यतिखेर तपाईँ परमेश्वरको वचन अनुसारको जीवन जिउन थाल्नुहुन्छ, त्यतिखेर तपाईँ पवित्रताको जीवन जिउन थाल्नुहुन्छ। त्यस कारणले गर्दा प्रियहरू, आज तपाईँले पनि ती पापहरूलाई पन्छ्याएर, ती बोझा चिजहरूलाई पन्छ्याएर, बोझा कुराहरूलाई पन्छ्याएर तपाईँ त्यो तपाईँको विश्वासको दौडमा दौडनुहोस् प्रियहरू। त्यस कारणले गर्दा प्रियहरू, यो संसार पापै पापले भरिएको छ। हामी जन्मदै पापी थियौँ प्रियहरू, र हाम्रो पापलाई ख्रीष्टले क्षमा गर्नुभयो। यदि कसैले तपाईँ ख्रीष्टमा विश्वास गर्नुभएको छैन भने प्रियहरू याद गर्नुहोस्, यो पापले भरिएको संसारमा अन्तिममा गएर तपाईँले त्यही पापले नै त्यही नरकमा तपाईँले पुर्याउनेछ। त्यस कारणले प्रियहरू, तपाईँ ख्रीष्टमा आउनुहोस्, विश्वास गर्नुहोस् ख्रीष्टमा, ख्रीष्टको सुसमाचारमा विश्वास गर्नुहोस्, तपाईँको पापदेखि तपाईँ फर्कनुहोस्। र आउनुहोस्, हामी 2 नम्बर बुँदामा हामी जानेछौँ। पद 2 तपाईँले हेर्नुहोस्। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। यहाँनिर यसको अर्थ चाहिँ तपाईँले पाउनुहुन्छ भने यो विश्वास सुरु गर्ने र पुरा गर्ने भन्ने यो शब्दले तपाईँले ग्रिक शब्दमा तपाईँले पाउनुहुन्छ भने यसको अर्थ चाहिँ मार्गदर्शक भन्ने हुन्छ। अनि यसले चाहिँ सुरुदेखि नै अघि बाटो तयार गर्ने र सबै बाधाहरूलाई पन्छ्याएर चाहिँ त्यो व्यक्तिले चाहिँ डोर्याउने, जुन चाहिँ व्यक्तिले डोर्याउँछ, जुन चाहिँ एकजना व्यक्ति जुन चाहिँ उसले बाटो तयार पार्छ, बाटो तयार पारिसकेपछि ती सबै मानिसहरूले चाहिँ के गर्छ, सजिलो हुनुको लागि त्यो बाधालाई सबैलाई पन्छ्याएर चाहिँ ती बाटोहरू चाहिँ निर्माण गर्छ, जुन बाटो चाहिँ मार्गनिर्देशक गर्छ, त्यसलाई बुझाउँछ। र यस कारणले त्यसै गरी कुनै सिद्ध गराउने तपाईँले हेर्नुहुन्छ भनेपछि यहाँ विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने भन्ने छ। यहाँ स्टार्टिङ पोइन्ट छ, यहाँ इन्डिङ पोइन्ट छ। यहाँनिर तपाईँले पाउनुहुन्छ कि अब विश्वास सुरु भयो, अब त्यो कसरी पुरा हुने त, अनि कसरी सिद्ध बनाउने त्यसलाई। अनि यस कारणले यहाँनिर तपाईँले पाउनुहुन्छ येशूलाई हेरौँ, जुन चाहिँ हाम्रो विश्वास सुरु पनि गर्नुभयो, हाम्रो विश्वासलाई पुरा पनि उहाँले गर्नुहुनेछ। अनि यस कारणले यो देखाउँछ कि येशू ख्रीष्ट नै हाम्रो विश्वासको जग हुनुहुन्छ प्रियहरू, उहाँ नै विश्वासको स्रोत हुनुहुन्छ प्रियहरू। र अन्तमा गएर हाम्रो विश्वासको दौडलाई सिद्ध बनाउनु हुने पनि उहाँ नै हुनुहुन्छ। अनि यसको अर्थ यो हो कि प्रभुले हाम्रो विश्वास सुरु पनि गर्नुभयो र हाम्रो विश्वासलाई उहाँले पुरा पनि गर्नुहुनेछ। अनि यहाँ हेरौँ भन्ने शब्दलाई तपाईँले पाउनुहुन्छ। यहाँ तपाईँले हेरौँ भन्ने शब्दको अर्थ चाहिँ यस्तो रहेको छ, बिना डिस्ट्र्याक्सन भनेर भन्छ, बिना अवरोध, कतै पनि नहेरेर, यता पनि होइन, यता पनि होइन, यता पनि होइन, यता पनि, कतै पनि नहेरेर, दायाँ बायाँ कतै पनि नहेरेर सिधा सिधा ख्रीष्टलाई हेर्ने, सिधा ख्रीष्टलाई हेर्ने भनेर भन्छ। कतै पनि नहेरेर प्रियहरू, तपाईँको आँखाहरू केवल ख्रीष्टमा मात्र हुनुपर्छ भनेर भन्छ। यसको अर्थ यो हो। तर हामी त प्रियहरू यस्तो हुन्छ कतिपय समयमा, कहिलेकाहीँ यता पनि हेर्छौँ, त्यसपछि यता आउँछौँ, फेरि यता हेर्छौँ, फेरि यता हेर्छौँ, फेरि यता आउँछौँ, फेरि यता हेर्छौँ। त्यो होइन प्रियहरू, केवल ख्रीष्टमा, केवल त्यहाँ जुन चाहिँ उहाँ सिधा प्रियहरू, बिना यताउति नगरेर केवल ख्रीष्टलाई मात्र हेर्ने भनेर भनेको छ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो। यहाँ यो वाक्यांशले तपाईँले क्रुसको भयानक कष्टतर्फ लैजान्छ प्रियहरू हामीलाई।
येशूले क्रुसमा कष्ट र अपमान सहनुभयो प्रियहरू। र तपाईँलाई याद छ, यो पुस्तकमा चाहिँ हिब्रूको विश्वासीहरू यही कुराबाट चाहिँ हट्ने जोखिममा परिरहेका थिए। उनीहरू सधैँ ख्रीष्टको क्रुसलाई हेर्ने कुरादेखि उनीहरू वञ्चित हुँदै थिए, उनीहरू तर्केर जाँदै थिए प्रियहरू। विश्वासद्वारा नै निन्दालाई केही जस्तो नठानेर उहाँले हाम्रो निम्ति कष्ट सहनुभयो प्रियहरू। उहाँ संसारको घृणा वा निन्दासँग डराउनु भएन प्रियहरू, ताकि हामी पनि आफ्नो जीवनमा क्रुसलाई उठाउन सकौँ। 1 पत्रुसको 2:21 यसरी लेखेको छ, तपाईँहरूले हुनसक्छ भने पल्टाउनुहोस्, नत्र म तपाईँहरूको निम्ति पाठ गर्नेछु। किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ, ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। फेरि तपाईँलाई याद छ, जब उहाँ क्रुसमा चढ्दै गर्दाखेरि, उहाँले त्यो कष्ट भोग गर्दै गर्दाखेरि, त्यो केवल हाम्रो पापको लागि हो, हाम्रो पापको लागि उहाँले हाम्रो निम्ति त्यो कलवरी क्रुसमा महान बलिदान गर्न जाँदै हुनुहुन्थ्यो। र त्यो कुराले एउटा कुरा देखाउँछ कि प्रियहरू, आज तपाईँ र मेरो लागि नि एउटा उदाहरण छोडेर उहाँ जानुभएको छ कि मृत्युको अन्तिम क्षणसम्म कसरी चाहिँ विश्वासको दौड दौडने भनेर। यसरी तपाईँ र मेरो पाप बोकेर कलवरी क्रुसमा मृत्युलाई लिनुभयो प्रियहरू, ताकि परमेश्वरको धार्मिक क्रोध शान्त भएको होस्। आफ्नो कष्ट मृत्युले के उपलब्ध गराउनेछ भन्ने कुराको ज्ञानमा उहाँले मृत्युको बिचमा पनि आनन्द मनाउनु भयो प्रियहरू। थाहा छ प्रियहरू, ख्रीष्ट त्यो कलवरी क्रुसमा जाँदै गर्दाखेरि, त्यो कलवरी क्रुसमा उहाँ टाँगिने गर्दाखेरि उहाँले यो सोच्नु भएको थिएन कि अब त म मर्न गइरहेको छु, अब त के हुन्छ होला, त्यो सोच्नु भएको थिएन प्रियहरू। उहाँले यो सोच्दै हुनुहुन्थ्यो, अब म त्यो कलवरी क्रुसमा जाँदैछु, त्यो कलवरी क्रुसमा जाँदैछु र सारा मानव जातिको पाप त्यहाँ कलवरी क्रुसमा अब त्यो कुराहरू, सबै कुराहरू, पापहरू सिद्धिनेछ त्यहाँनिर। त्यो हेर्दै हुनुहुन्थ्यो ख्रीष्टले। त्यहाँनिरको कष्टलाई हेर्नु भएको थिएन, त्यहाँनिरको सतावटलाई हेर्नु भएको थिएन उहाँले। उहाँले एउटै कुरा हेर्नुभएको थियो, जुन चाहिँ सारा मानव जातिको पापको क्षमा उहाँले त्यो क्रुसमा हेर्नुभएको थियो। त्यस कारणले गर्दा प्रियहरू, किन ख्रीष्टले चाहिँ कष्टको बिचमा पनि, किन चाहिँ ख्रीष्टले सतावटको बिचमा पनि, किन चाहिँ उहाँले आनन्द मनाउनु भयो थियो प्रियहरू? आज तपाईँ र मेरो लागि जुन चाहिँ हाम्रो पापहरू कलवरी क्रुसमा चाहिँ क्षमाको निम्ति उहाँ जाँदै हुनुहुन्थ्यो प्रियहरू। प्रियहरू, त्यो क्रुसमा ख्रीष्टको मृत्यु मात्र भएको थिएन प्रियहरू, ख्रीष्टको मृत्यु मात्र भएको थिएन। त्यहाँ सारा जगतका मालिक, सबै ब्रह्माण्डको सृष्टिकर्ता परमधन्य परमेश्वरको इच्छा पुरा हुँदै थियो प्रियहरू। त्यो कलवरी क्रुसमा उहाँ मर्नु मात्र भएको थिएन, उहाँको मृत्यु मात्र थिएन त्यहाँनिर सारा ब्रह्माण्डका मालिक सृष्टिकर्ताको इच्छा पुरा हुँदै थियो प्रियहरू। तपाईँलाई थाहा छ त्यो इच्छा के थियो? परमेश्वरको इच्छा के थियो? त्यो इच्छा सारा मानव जातिको पाप, तपाईँ र म जस्तो नीच पापीहरूको लागि पापको ऋण तिर्नुपर्ने थियो प्रियहरू, र त्यसको लागि ख्रीष्टको अमूल्य रगत बगाउनु पर्ने थियो प्रियहरू। त्यस कारणले गर्दा प्रियहरू, कष्टलाई केही जस्तो नठानेर उहाँ त्यो कलवरी क्रुसमा उहाँ जानुभयो, त्यो कष्टले उहाँले लिनुभयो। यूहन्नाको पुस्तक, सुसमाचारको यूहन्नाको पुस्तक तपाईँहरूले सुन्न सक्नुहुन्छ, यदि तपाईँले निकाल्नु हुँदैन भनेपछि। सुसमाचारको यूहन्नाको पुस्तक 17 अध्याय 1 देखि 5 पदमा यसो लेखिएको छ। यी कुरा भनिसक्नु भएपछि येशूले स्वर्गतिर आँखा उचाली भन्नुभयो, हे पिता, समय आइपुगेको छ, तपाईँको पुत्रको महिमा प्रकट गर्नुहोस्। पुत्रले तपाईँको महिमा प्रकट गरोस्, किनकि तपाईँले उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ, ताकि तपाईँले उसलाई दिनुभएका सबैलाई उसले अनन्त जीवन दियोस्। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँले पृथ्वीमा मैले महिमित तुल्याएको छु। अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो, त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। फेरि याद गर्नुहोस्, ख्रीष्टले त्यो कलवरी क्रुसमा उहाँको मृत्यु मात्र देख्नु भएको थिएन। ख्रीष्टले त्यो कलवरी क्रुसमा उहाँ मरिराख्नु भएको, उहाँले रगत बगाइराख्नु भएको मात्र देख्नु भएको थिएन प्रियहरू। ख्रीष्टले यो पनि देख्नुभएको थियो कि उहाँ परमेश्वर पिता जुन त्यो क्रुसमा उहाँ कलवरी क्रुसमा उहाँ टाँगिने गर्दाखेरि पिता महिमामा उचालेको उहाँले देख्नु भएको थियो प्रियहरू। त्यो कलवरी क्रुसमा जानुको एउटै मात्र उद्देश्य थियो प्रियहरू। त्यो उद्देश्य भनेको पिताको महिमा होस्, पिताको महिमा त्यो कलवरी क्रुसमा प्रकट होस्, त्यो थियो प्रियहरू। त्यस कारणले गर्दा प्रियहरू तपाईँलाई याद छ ख्रीष्ट त्यस कारणले उहाँ सटआउटको बिचमा पनि उहाँले त्यो अपमानले केही जस्तो नठानी उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति त्यो कष्टलाई अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट उहाँले भोग्नुभयो। त्यस कारणले येशू हाम्रो विश्वासको उदाहरण मात्र हुनुहुन्न प्रियहरू, बरु उहाँ हाम्रो विश्वासको केन्द्र लक्ष्य पनि उहाँ हुनुहुन्छ। उहाँ दौडको अन्तिम रेखामा हाम्रो पर्खाइमा हुनुहुन्छ प्रियहरू। तपाईँलाई थाहा छ जब म्याराथन दौडिने खेलाडीहरू उनीहरूको आँखामा एउटै मात्र चित्र हुनुहुन्छ, जुन चित्रण चाहिँ के हो भन्दै गर्दाखेरि त्यहाँनिर एउटा फिनिस लाइन हुन्छ, त्यहाँनिर एउटा फिनिस लाइन, त्यहाँ रिबन हुन्छ। जब तिनीहरू रिबन पार गर्छन् तब तिनीहरूले दौड पुरा गर्छन् प्रियहरू। जब हाम्रो जीवनमा हामी जब विश्वासको दौड हामी पुरा गर्नेछौँ प्रियहरू, त्यहाँ ख्रीष्ट हुनुहुन्छ, त्यहाँ ख्रीष्ट हुनुहुन्छ। त्यहाँ उहाँले आफ्नो मुकुटले हामीलाई मुकुट पहिराउनको निम्ति प्रियहरू त्यो मुकुट लिएर उहाँ त्यहाँ बसिराख्नु भएको छ प्रियहरू। यस कारणले गर्दा प्रियहरू तपाईँको आँखा त्यो फिनिस लाइन नलगाउनुहोस्, त्यो अन्तिम रेखामा लगाउनुहोस् जहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ प्रियहरू, जहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ। तपाईँलाई थाहा छ त्यो म्याराथन दौडमा दौडिने केवल ट्रफीको लागि दौडिन्छन्, त्यहाँ फिनिस लाइनको लागि दौडिन्छन् प्रियहरू, र तिनीहरू खुद आफै दौडिनुपर्छ। तर प्रिय याद गर्नुहोस्, हाम्रो जुन विश्वासको दौडको अन्तिम क्षण हुन्छ त्यहाँसम्म पुर्याउनु हुने हामीलाई ख्रीष्टले नै पुर्याउनुहुन्छ प्रियहरू। किन अघि नै हामी कुरा गऱ्यौँ कि विश्वास सुरु गर्ने हुने र पुरा गर्नुहुने पनि उहाँ नै हुनुहुन्छ। त्यस कारणले प्रियहरू तपाईँ र मेरो विश्वासले चाहिँ थामिराख्नु हुने, तपाईँ र मेरो विश्वासले चाहिँ उहाँले त्यो अन्तिम क्षणसम्म, तपाईँको मृत्युको अन्तिम क्षणसम्म लैजानु हुने ख्रीष्ट नै हुनुहुन्छ प्रियहरू। आज हामी एक्लै गर्न सक्दैनौँ यी कुराहरू, उहाँको सामर्थ्यले मात्र हामी गर्न सक्छौँ। त्यस कारणले गर्दा प्रियहरू उहाँले नै हामीलाई त्यो अन्तिम विश्वासको दौडसम्म हामीलाई उहाँले नै राख्नुहुनेछ, उहाँले नै हामीलाई डोर्याउनुहुनेछ। त्यस कारणले प्रियहरू हामी उहाँकैतर्फ हामी दौडन्छौँ, हामी कष्ट सहन्छौँ प्रियहरू, दृढ रहन्छौँ हामी, किनभने हामी उहाँलाई चिन्छौँ प्रियहरू। हाम्रो आँखाहरू उहाँमा लगाउँछौँ, हामी उहाँमा सामेल हुन्छौँ प्रियहरू, उहाँको मुक्तिको आशिषहरूमा हामी सामेल हुन्छौँ। यसले फेरि स्पष्ट पार्छ कि प्रियहरू क्रुसलाई हामीले कुन तरिकाले हामी हेरिराखेका छौँ, ख्रीष्टलाई कुन तरिकाले हामी हेरिराखेका छौँ प्रियहरू। त्यसकारण प्रियहरू तपाईँ र मेरो विश्वासले उहाँले सुरु गर्नुभयो र अन्त्यमा पुर्याउनु हुने पनि उहाँ नै हुनुहुन्छ। हामी हाम्रो पापको क्षमाका लागि त्यो क्रुसमा उहाँको रगत बगाइएको देख्छौँ प्रियहरू। हामी परमेश्वरको क्रोध उहाँमाथि पोखाइएको हामी देख्छौँ प्रियहरू, आज तपाईँ र मेरो लागि प्रियहरू। र हामी त्यहाँ हाम्रो सुरक्षा पाउँछौँ प्रियहरू। उहाँको क्रुसमा हामी हाम्रो धार्मिकता पाउँछौँ प्रियहरू। त्यस कारणले गर्दा प्रिय तपाईँको आँखा कता छ? तपाईँको आँखा तपाईँले कता लगाइराख्नु भएको छ? यदि तपाईँले तपाईँको आँखा ख्रीष्टमा लगाउनु भएन भने प्रियहरू, तपाईँको जीवनमा आउने हरेक कष्टमा, तपाईँको जीवनमा आउने हरेक बाधाहरूमा तपाईँ विचलित हुनुहुनेछ, तपाईँ निराश मात्र हुनुहुनेछ। यदि तपाईँको आँखाहरू उठाएर ख्रीष्टलाई हेर्नु भएन भने प्रियहरू, तपाईँको विश्वासको दौड तपाईँले दौडाउन सक्नुहुने छैन। त्यस कारणले गर्दा हिब्रूको लेखकले यही भन्छन् प्रियहरू, तपाईँको आँखाहरू ख्रीष्टमाथि लगाउनुहोस्। यसकारण हामी कष्टको बिचमा पनि प्रियहरू हामी आनन्द मनाउँछौँ, किनभने हाम्रो आँखाहरू ख्रीष्टमा छन् प्रियहरू। मलाई थाहा छैन तपाईँको जीवनमा कुनै कष्टहरू छ, तर ख्रीष्टले उहाँको वचनमा चिन्ने प्रयास गर्नुहोस् प्रियहरू। उहाँले हाम्रो निम्ति त्यो क्रुसमा कति धेरै कष्ट सहनुभयो प्रियहरू। आज तपाईँ र मेरो जीवनको कष्टको तुलनामा त उहाँको कष्टको तुलनामा त हाम्रो जीवनको कष्टको केही पनि होइन प्रियहरू, केही पनि होइन प्रियहरू। र यहाँनिर यसरी लेखेको छ फेरि, र परमेश्वरको सिंहासनको दाहिनेपट्टि उहाँ विराजमान हुनुहुन्छ।
जब हामी ख्रीष्टलाई हेर्छौँ, हामी उहाँको कष्ट र मृत्यु मात्र देख्दैनौँ प्रियहरू, ख्रीष्टको पुनरुत्थानलाई पनि हामी देख्छौँ। ख्रीष्ट मरेको मरै हुनु भएन प्रियहरू। हाम्रो विश्वासलाई उहाँले थामिराख्नु हुँदा प्रियहरू, यति याद गर्नुहोस् है प्रियहरू, हाम्रो विश्वास अहिलेसम्म किन थामिराख्नु भएको छ ख्रीष्टले? थाहा छ तपाईँलाई? उहाँ मरेको मरे हुनु भएन त्यो मृत्युमा प्रियहरू, क्रुसमा टाँगिराख्नु भएन प्रियहरू, त्यो मृत्युमा उहाँ रहनु भएन, रहेको रहनै हुनु भएन प्रियहरू। तब उहाँले त्यो मृत्युलाई उहाँले जित्नुभयो, त्यो मृत्युले उहाँले जित्नुभयो प्रियहरू। यदि उहाँ मरेको मरे हुनुहुन्थ्यो भनेपछि हाम्रो व्यर्थ हुने थियो प्रियहरू, हाम्रो विश्वासहरू व्यर्थ हुने थियो, हामीले चालेका कदमहरू पनि व्यर्थ हुने थियो प्रियहरू, हामीले गरेका विश्वासहरू पनि बेकारमा खेर जाने थियो प्रियहरू। तर याद गर्नुहोस् प्रियहरू, उहाँले मृत्युलाई जित्नु भएको छ, उहाँले मृत्युलाई जित्नु भएको छ र उहाँ महिमामा उचालिनु भएको छ। त्यसकारण उहाँ परमेश्वरको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। र अब हामीले विश्वासको दौड दौडन ख्रीष्टमा परमेश्वरबाट पर्याप्त अनुग्रह प्राप्त गरेका छौँ प्रियहरू। त्यसकारण तपाईँको आँखा केवल ख्रीष्टमा लगाउनुहोस् प्रियहरू। तपाईँको आँखा कहाँ छ प्रियहरू? यदि तपाईँले तपाईँको आँखा ख्रीष्टमा लगाउनु भएन भने प्रियहरू याद गर्नुहोस्, तपाईँ विश्वासको दौडमा दौडिन सक्नुहुने छैन। जब हामी ख्रीष्टलाई हेर्छौँ, हाम्रो विश्वासको महान उदाहरण, हाम्रो विश्वासको केन्द्रबिन्दु, हाम्रो विश्वासको स्रोतलाई हामी देख्छौँ प्रियहरू। जब हामी उहाँको कष्टलाई हामी हेर्छौँ प्रियहरू, जब हामी उहाँको क्रुसलाई हेर्छौँ प्रियहरू, जब हामी उहाँलाई हेर्छौँ प्रियहरू, तब हामी हाम्रो विश्वासको दौडमा हामी प्रोत्साहित हुन्छौँ, अझै सशक्त हुन्छौँ प्रियहरू। र हामी हाम्रो विश्वासको दौडमा अझै दौडिन हामी सक्षम हुन्छौँ प्रियहरू। यसकारण प्रियहरू, विश्वास कष्टको बिचमा तपाईँको विश्वासको आँखा कतातिर छ प्रियहरू? तपाईँको आँखा कतातिर लगाइराख्नु भएको छ प्रियहरू? के साँच्चीकै नै तपाईँले ख्रीष्टलाई हेरिराख्नु भएको छ? के तपाईँको विश्वासको आँखाहरू के साँच्चीकै नै ख्रीष्टमाथि तपाईँले लगाइराख्नु भएको छ? यदि तपाईँको विश्वासको आँखा ख्रीष्टमा रहेनन् भने प्रियहरू याद गर्नुहोस्, तपाईँ विचलित हुनुहुनेछ, तपाईँ हराएर जाने, तपाईँ विलीन भएर जानुहुनेछ। भलै बाँच्नु र प्रियहरू, तपाईँ 70-80 वर्ष यस संसारमा बाँच्नु भयो, त्यसपछि तपाईँको जीवन विलीन भएर जानेछ प्रियहरू। तपाईँ र म त माटो हौँ प्रियहरू, धुलो हौँ प्रियहरू, याद गर्नुहोस्। त्यस कारणले ख्रीष्टलाई हेर्नुहोस् प्रियहरू। प्रिय विश्वासीहरू, कठिनाइ र परिस्थितिहरूमा केवल आफ्नो शक्तिमा भर नपर्नुहोस्, परमेश्वरमाथि भरोसा गर्नुहोस् प्रियहरू। भलै हाम्रो कठिनाइहरू समाधान नहोला प्रियहरू, भलै हाम्रो जीवनमा कष्टहरू रहँदै गर्दाखेरि हाम्रो कष्टहरू समाधान नहोला प्रियहरू, तर त्यो कष्टहरूलाई सहनको लागि त्यो सामर्थ्य दिनु ख्रीष्ट हुनुहुन्छ प्रियहरू। त्यस कारण ख्रीष्टलाई हेर्नुहोस्। भलै हामी त्यो कष्टमा रहँदै गर्दाखेरि हाम्रा आँखादेखि आँसुहरू झर्लान् प्रियहरू, तर प्रियहरू हामी उहाँमा पाएको मुक्तिमा हामी उमङ्ग मनाउन सक्छौँ, हामी आनन्दित हुन सक्छौँ प्रियहरू। हाम्रो चर्चको वृद्ध आमा बुवाहरू, तपाईँ भन्नुहुन्छ होला हामी त सक्दैनौँ, शरीरमा धेरै कष्ट भयो, यी कष्टहरूको बिचमा तपाईँहरूको विश्वासहरू उदासीनतामा परिणत हुन सक्ला प्रियहरू। याद गर्नुहोस् वृद्ध आमा बुवाहरू, तपाईँ वृद्ध अवस्थामा जाँदै हुनुहुन्छ, तपाईँको शरीरहरूले काम नगर्लान्, तपाईँको आँखाहरू धमिला होलान्, तपाईँको शरीरले अब नसक्ला प्रियहरू, तर ख्रीष्टमाथि भरोसा गर्नुहोस्, तपाईँको आँखाहरू ख्रीष्टमा राख्नुहोस्, तपाईँको विश्वासलाई थामिराख्नुहुने उहाँ हुनुहुन्छ प्रियहरू। त्यस कारणले वृद्ध आमा बुवाहरू, तपाईँले यही उत्साह दिन चाहन्छु, तपाईँहरू परमेश्वरको वचनमा बढ्नुहोस्, प्रार्थनाको जीवन जिउनुहोस्। जब तपाईँ परमेश्वरको वचनमा बढ्नुहुन्छ, जब तपाईँ प्रार्थनाको जीवन जिउनुहुन्छ, तब तपाईँले ख्रीष्टलाई हेर्न सक्नुहुन्छ। जवानहरू, तपाईँलाई लाग्छ होला यो 21औं शताब्दीमा हामीसँग विश्वासको कुरा गर्ने हामीसँग समय छैन, ए यस्तो समयमा कहाँ विश्वासको कुरा गरेर हुन्छ, मोज गर्ने हो, चिल हो भनेर तपाईँ भन्नुहुन्छ होला जवानहरू। तर याद गर्नुहोस् प्रिय जवानहरू, यो त जीवन र मृत्युको कुरा हो प्रियहरू। ख्रीष्टको जीवन र मृत्युलाई सामान्य जीवन र मृत्युलाई पुनरुत्थानलाई सामान्य यो हेड नलेजको रूपमा नलिनुहोस् जवानहरू। हामी त पोख्त हुन्छौँ कतिपय समय, हामी बाइबलको ज्ञानहरू जान्छौँ, हामीलाई थाहा छ ख्रीष्ट कलवरी क्रुसमा मर्नुभयो, उहाँ सिद्ध जीवन जिउनुभयो, उहाँ पुनरुत्थित हुनुभयो, पुनरुत्थान हुनुभयो। हामीलाई थाहा छ प्रियहरू, कि तपाईँले साँच्चीकै नै त्यो कुरालाई आत्मासाथ लिनुभएको छ? कि साँच्चीकै नै तपाईँले विश्वासको साथ तपाईँले ख्रीष्टलाई हेर्नुभएको छ, जुन चाहिँ तपाईँ र मेरो निम्ति त्यो कलवरी क्रुसमा उहाँले रगत बगाउनु भयो? के तपाईँले आत्मसाथ लिनुभएको छ प्रियहरू? तपाईँले आफ्नो जवानीको जीवनको कठिनाइहरूबाट प्रियहरू विचलित भएर ननिदाउनुहोस् प्रिय जवानहरू। तपाईँ त जवान हुँदै गर्दाखेरि तपाईँ त जोसले भरिनु पर्ने, तर प्रियहरू ननिदाउनुहोस्, ख्रीष्टलाई हेर्नुहोस्, परमेश्वरको वचनमा परमेश्वरले चिन्ने प्रयास गर्नुहोस्, प्रार्थनाको जीवन जिउनुहोस्, आफ्नो आत्मिक आँखा सधैँ ख्रीष्टतर्फ लगाइराख्नुहोस्, सधैँ ख्रीष्टतर्फ लगाइराख्नुहोस्। यसकारण प्रियहरू, आज हामी विश्वासको दौडमा हामी दौडिँदै गर्दाखेरि यदि हाम्रा पाइलाहरू, यदि हाम्रो विश्वासको पाइलाहरू, यदि हाम्रो विश्वासको आँखाहरू प्रियहरू केवल ख्रीष्टमा केन्द्रित भएनन् भने प्रियहरू हामी विलीन भएर जानेछौँ, हामी केवल विलीन भएर हामी जानेछौँ। त्यस कारणले गर्दा तपाईँको आँखाहरू ख्रीष्टमा लगाउनुहोस् र उहाँले नै तपाईँलाई थामिराख्नुहुनेछ र तपाईँको विश्वासको दौडलाई उहाँले नै पुरा गर्नुहुनेछ, तर तपाईँको विश्वासलाई उहाँले नै बचाइराख्नुहुनेछ। त्यस कारणले ख्रीष्टलाई हेर्नुहोस्, तपाईँको आँखाहरू केवल ख्रीष्टमा लगाउनुहोस् प्रियहरू, तपाईँको आँखाहरू केवल ख्रीष्टमा लगाउनुहोस्। हेर्नुहोस्, हामी तेस्रो नम्बर बुँदालाई हामी हेर्नेछौँ। सबै कष्ट, सबै विरोधहरूलाई सहनु हुने ख्रीष्टलाई विचार गरेर। यहाँ 3 नम्बर पदमा यसो लेखेको छ, पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेले विचार गर र तिमीहरू शिथिल नहौ अनि हरेस नखाऊ। यहाँ यसुलाई विचार गर्नु, यहाँ विचार गर भन्ने शब्द तपाईँले पाउनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनु हुनेहरूले विचार गर। यहाँ विचार गर भन्ने तपाईँले शब्द पाउनुहुन्छ। यहाँ विचार गर्ने भन्नेको अर्थ चाहिँ यो हो कि उहाँमाथि पूर्ण रूपमा ध्यान केन्द्रित गर्नु हो, ख्रीष्टमा गहिरो सोच विचारका साथ उहाँको बारेमा मनन गर्नु हो प्रियहरू, उहाँसँग आफूलाई तुलना गर्नु हो। लेखकले हाम्रो ध्यान क्रुसको शारीरिक पीडातर्फ होइन, तर येशूको मृत्युवरण भइरहँदा पापीहरू उहाँमाथि बर्साएको शत्रुतातर्फ आकर्षित गराएका छन्। यहाँनिर तपाईँले पाउनुहुन्छ, यहाँनिर चाहिँ क्रुसको मृत्युको विषयमा कुरा गरेको छन्। यहाँ यो खण्डमा याद गर्नुहोस् है, पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरूलाई सहनेहरूलाई विचार गर्नुहोस्। यहाँनिर चाहिँ जब उहाँ कलवरी क्रुसमा उहाँ जाँदै हुनुहुन्थ्यो र त्यतिखेर उहाँले विवादहरू, उहाँले धेरै झुटो आरोपहरू उहाँले सहनुभयो। र तपाईँले यो क्रुसमा जाँदै गर्ने क्रममा यो तपाईँले यो इतिहासलाई तपाईँले खोज्नुभयो भने तपाईँ पाउनुहुन्छ, त्यहाँ क्रुसमा लैजाँदै गर्ने क्रममा चाहिँ यस्तो प्रकारको प्रक्रिया थियो त्यतिखेरको समयमा, जुन क्रुसमा जाँदै गर्ने मान्छेहरू, जुन क्रुसमा टाँगिने मान्छेहरूलाई चाहिँ उनीहरूलाई चाहिँ आलोचना गरिन्थ्यो, उनीहरूलाई थुकिन्थ्यो अनि उनीहरूलाई कोर्राले हानिन्थ्यो। तपाईँलाई थाहा छ रोमीहरूको कोर्रा कस्तो थियो? रोमीहरूको कोर्रा कस्तो थियो? जुन चाहिँ एकचोटि हानेपछि फेरि छालामा गडेर फेरि निकाल्दाखेरि छालाहरू सबै मासुहरू निस्किने त्यस्तो खालको कोर्रा थियो। अनि त्यहाँनिर उनीहरूको आँखाहरू पनि निकालिने गरिन्थ्यो, उनीहरूको आँखालाई चाहिँ आगोले पोलिने गरिन्थ्यो। त्यस्तो प्रकारको पीडाहरू थियो। र तपाईँले पाउनुहुन्छ कि यहाँ विवाद भन्ने शब्द तपाईँले पाउनुहुन्छ, यो खण्डमा विवाद भन्ने शब्द पाउनुहुन्छ। यतिका विवादहरू सहनु हुनेलाई विचार गर। अनि यो चाहिँ हामीले येशू ख्रीष्टको जीवनकालभरि नै हामी पाउँछौँ, उहाँको सेवाकाईभरि नै हामीले पाउँछौँ। येशूले सहनुभएको शत्रुता सुसमाचारको पुस्तकहरू हामी टन्नै पाउँछौँ। त्यहाँनिर धेरै त्यस्तो सतावटहरू छन्, धेरै त्यस्तो विवादहरू छन्, धेरै कुराहरू छन् जुन चाहिँ ख्रीष्टलाई विरोध गरिएको थियो, जुन शास्त्री फरिसी सदुकीहरूले चाहिँ उहाँलाई चाहिँ विरोध गरेका थिए। उहाँको कामहरूलाई, उहाँको वचनलाई, उहाँको आज्ञालाई चाहिँ उनीहरूले विरोध गरेका थिए, उनीहरूले आलोचना गरेका थिए। र अन्तिममा गएर प्रियहरू थाहा छ तपाईँलाई, र अन्तिममा गएर आफ्नै चेला यहुदा इस्करियोतद्वारा पनि उहाँ धोकामा पर्नुभयो, उहाँलाई धोका दियो र उहाँको अदालतको समयमा पनि उहाँले झुटा आरोपहरू लगाइयो, ख्रीष्टलाई झुटा आरोपहरू लगाइयो। र तपाईँले यहाँ पापीहरू तपाईँले शब्द पाउनुहुन्छ। यहाँ पापीहरू भन्नाले चाहिँ परमेश्वरको उद्देश्यको विरोध गर्ने मानिसहरूलाई बुझाउँछ, जुन चाहिँ शास्त्री फरिसीहरू सदुकीहरूले गरेका थिए।
जुन चाहिँ उनीहरूले चाहिँ ख्रीष्टलाई मार्नको निम्ति षड्यन्त्रहरू रचेका थिए। र त्यस्तो कष्टहरूको बिचमा पनि, त्यस्तो प्रकारको बाधाको बिचमा पनि, त्यस्तो प्रकारको आलोचनाको बिचमा पनि उहाँले के गर्नुभयो प्रियहरू? उहाँले चाहनुहुन्थ्यो भनेपछि के गर्न सक्नुहुन्थ्यो? ती सबै मानिसहरूले निमिट्यान्न पार्न सक्नुहुन्थ्यो। तर उहाँले के गर्नुभयो? सहनुभयो प्रियहरू, उहाँले सहनुभयो। यहाँ तपाईँले पाउनुहुन्छ, तिमीहरू शिथिल नहौ र अनि हरेस नखाऊ। यस्ता घृणास्पद तिरस्कारको सामु उहाँले देखाउनु भएको सहनशीलताले हामीलाई बल दिँदछ प्रियहरू। र याद गर्नुहोस्, यो हिब्रूको पुस्तकमा यी यहुदीहरू विश्वासीहरू आफ्नो परिवार अनि समाजबाट बहिष्कृत हुँदा थकित हुन र हरेस खान पुग्ने धेरै प्रलोभन थियो, धेरै त्यस्तो प्रकारको जोखिमहरू थियो। उनीहरू चाहिँ त्यो समाजबाट चाहिँ उनीहरू के भइराखेका थिए भन्दाखेरि बहिष्कृत भइराखेका थिए। ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि उनीहरूलाई कष्ट दिइराखेको थियो, उनीहरूलाई आलोचना गरिराखेका थिए ती समाजका मानिसहरूले, यहुदी विश्वासीहरूलाई। ती समाजबाट तिनीहरूलाई चाहिँ बहिष्कृत गरिएको थियो। र त्यतिखेरको समयमा उनीहरूलाई लाग्न सक्थ्यो कि उनीहरू अब त हामी सक्दैनौँ, अब त हामी थकित भयो, अब त हामी हरेस खायौँ भन्ने लाग्न सक्थ्यो। र कतिपय मानिसहरू शिथिल भएर हरेस खाएर उनीहरू विश्वासबाट तर्केर पनि गए प्रियहरू। र शिथिल भन्ने यो शब्दको अर्थ चाहिँ कमजोरी अथवा बिरामीपन हुनु हो। र हरेस खानु भनेको चरम थकानबाट पीडित हुनु हो, एकदम थकानमा तपाईँ पीडित हुनु हो। तपाईँलाई थाहा छ कुनै मानिस एकदमै काम गरिसकेपछि त एकदम थकानमा हुन्छ, एकदमै उसले केही पनि गर्न सक्दैन। हरेस खानु भनेको त्यो हो प्रियहरू। अब मैले गर्न सक्दैन, अब मैले गर्न सक्दैन, अब मैले गर्न सक्दैन। र शिथिल हुनु भनेको अब कमजोरी हुने हो। बिरामी हुँदाखेरि तपाईँ कस्तो हुनुहुन्छ प्रियहरू, तपाईँलाई थाहा छ? गएको हप्तामा म एक हप्ता जति बिरामी भएँ, मेरो शरीरहरू दुखेर मलाई एकदमै गाह्रो भयो, मलाई एकदमै पछि एन्टिबायोटिक औषधिहरू खानु पऱ्यो प्रियहरू। र हामी बिरामी हुँदाखेरि थाहा छ प्रियहरू, हामी केही पनि गर्न सक्दैनौँ। हामी त्यतिखेरको समयमा हामीलाई केही खान पनि मन लाग्दैन, त्यतिखेर हामीलाई केही सोच्न पनि मन लाग्दैन, त्यतिखेर हामीलाई केवल ओछ्यानमा पल्टिन मन लाग्छ। र त्यो अवस्थामा चाहिँ उनीहरू पुगेका थिए ती विश्वासीहरू। त्यो कष्टको बिचमा उनीहरूको चारैतिर हेर्दाखेरि कष्ट छ, चारैतिर हेर्दाखेरि सतावट छ, चारैतिर हेर्दाखेरि ख्रीष्टमा विश्वास गर्ने मानिसहरूले चाहिँ मानिसहरूले विरोध गरेका छन्, चारैतिर हेर्दाखेरि मानिसहरूले उनीहरूलाई खेदो गरेका छन्। र त्यो बिचमा उनीहरू कतिपय मानिसहरू तर्केर गए र कतिपय मानिसहरू ख्रीष्टमा रहिरहे। त्यस कारणले गर्दा प्रियहरू, आज त्योभन्दा पनि बेसी कष्ट सहनु हुने, त्योभन्दा पनि बेसी विवाद, त्योभन्दा पनि बेसी आलोचना सहनु हुने ख्रीष्टलाई विचार गर्नुहोस् कि उहाँले तपाईँ र मेरो निम्ति कति धेरै आलोचना, कति धेरै विवादहरू उहाँले सहनुभयो। त्यस कारणले गर्दा प्रियहरू, यो कुरा कुनै सामान्य कुराहरू होइन प्रियहरू, यो कुरा कुनै सामान्य कुराहरू होइन। जब हामी विश्वासको दौडमा रहँदै गर्दाखेरि, जब हामी उहाँको कष्टबारे हामी मनन गर्छौँ, जब हामी उहाँले सहनुभएको त्यो आलोचनाहरूलाई हामीले मनन गर्छौँ, उहाँको वचनमा हामीले हेर्छौँ, त्यतिखेर प्रियहरू तपाईँले आफूले आफूलाई उहाँसँग तुलना गर्नुहोस्। प्रियहरू, तपाईँले कति धेरै तपाईँको जीवनमा कति कष्ट सहनु भएको छ, तपाईँले ख्रीष्टको कष्टसँग तपाईँले तुलना गर्नुहोस् त। उहाँको बराबरीको रूपमा तपाईँले के त्यतिका धेरै कष्टहरू सहनु भएको छ तपाईँले, याद गर्नुहोस् त प्रियहरू। त्यस कारणले गर्दा प्रियहरू, तपाईँ जब विश्वासको दौडमा दौडिँदै गर्दाखेरि, आज हामी यो संसारमा छौँ प्रियहरू, दौडिँदै गर्दा हामी निराश हुन सक्छौँ, हामीमा आइपर्ने कष्टहरूदेखि हामी विचलित हुन सक्छौँ। हामीले मान्छेले आलोचना गर्दै गर्दाखेरि हाम्रो मुखहरू छोपेर हामीले हिँड्न मन लाग्ला प्रियहरू। समाजमा तपाईँलाई कसैले ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि तपाईँलाई आलोचना गर्दै गर्दाखेरि, तपाईँलाई ती कुराहरूमा चाहिँ तपाईँलाई विवाद, तपाईँले विरोध गर्दै गर्दाखेरि, खेदो गर्दै गर्दाखेरि, तपाईँको निन्दा गर्दै गर्दाखेरि तपाईँले ख्रीष्टलाई विचार गर्नुहोस् प्रियहरू, कि उहाँले हाम्रो निम्ति ती मानिसहरूद्वारा कति धेरै विवाद र विरोधहरू उहाँले सहनुभयो। त्यस कारणले प्रियहरू, ख्रीष्टले विवादलाई, आलोचनालाई, दोषलाई उहाँले कहिले पनि उहाँले त्यो तरिकाले हेर्नु भएन, उहाँ विचलित हुनु भएन, उहाँ हतासिनु भएन। उहाँले ती आलोचनालाई सहँदै पिताको इच्छा पुरा गर्नुभयो। ती आलोचनाहरूलाई लिँदै, ती थुकाइहरूलाई, ती कुटाइहरूलाई, ती विवादहरूलाई, ती विरोधहरूलाई लिँदै उहाँले पिताको इच्छा पुरा गर्नुभयो।
के तपाईँलाई ख्रीष्टको खातिर मानिसहरूले आलोचना गर्दै गर्दा, तपाईँको विरुद्धमा बोल्दै गर्दा तपाईँ कतै विश्वासको दौडमा हरेस त खानुभएको छैन प्रियहरू? कतै तपाईँ विचलित त हुनुभएको छैन? तर प्रियहरू याद गर्नुहोस्, ख्रीष्टले हाम्रो निम्ति कति धेरै आलोचना सहनुभयो, उहाँले हाम्रो निम्ति कति धेरै विवादहरू सहनुभयो, उहाँले विचार गर्नुहोस्। यदि हामी प्रियहरू साँच्चीकै नै हामी ख्रीष्टलाई विरोध गरेको कुराहरूलाई, ख्रीष्टलाई आलोचना गरेको कुराहरूलाई साँच्चीकै नै हामी आत्मासाथ हामी हेर्छौँ भनेपछि, साँच्चीकै नै हामी हाम्रो विश्वासको आँखाले हामी हेर्छौँ भनेपछि प्रियहरू, हामी हाम्रो विश्वासको दौडमा हामीले सामर्थ्य प्राप्त गर्नेछौँ। उहाँले हामीलाई सामर्थ्य दिनुहुनेछ। त्यसकारण सबै प्रकारको कष्ट आलोचनाको बिचमा ख्रीष्टलाई विचार गर्नुहोस् प्रियहरू। हाम्रो निम्ति पापहरूबाट कष्ट आलोचना सहनुहुनेलाई विचार गर्नुहोस् प्रियहरू। तपाईँ ख्रीष्टको खातिर तपाईँको परिवार, तपाईँको श्रीमान, तपाईँको श्रीमतीबाट कष्ट भोगिराख्नु भएको छ होला। मलाई थाहा छैन प्रियहरू, तपाईँको परिवारमा के चलिराखेको छ। तपाईँको परिवारको श्रीमानले तपाईँले के भन्छ मलाई थाहा छैन प्रियहरू। तपाईँको परिवारको श्रीमतीले तपाईँले के भन्छ मलाई थाहा छैन। तर प्रियहरू, तपाईँलाई याद छ, जब हामी ख्रीष्टमा विश्वास गऱ्यौँ, जब हामी ख्रीष्टमा आयौँ, हाम्रो पुरा अस्तित्व नै परिवर्तन भयो। हामी संसारदेखि अलग भयो प्रियहरू। त्यस कारणले गर्दा प्रियहरू, संसारले हामीले चिन्दैन प्रियहरू, संसारले हामीलाई प्रेम गर्दैन प्रियहरू, आलोचना मात्र गर्छ प्रियहरू। संसारले हामीलाई कहिले पनि प्रेम गर्दैन। थाहा छ प्रियहरू किन? किनभने उनीहरूको जीवनको स्रोत हाम्रो जीवनको स्रोत नै फरक छ प्रियहरू। त्यस कारणले प्रियहरू, तपाईँको श्रीमानले तपाईँलाई आलोचना गरिराख्दाखेरि, तपाईँको श्रीमानले तपाईँलाई खेदो गरिराख्दाखेरि, चर्च किन जान्छस् भनेर भन्दै गर्दाखेरि, तर येशूमाथि किन विश्वास गर्छस् भन्दै गर्दाखेरि तपाईँ प्रियहरू नहतासिनुहोस्, तपाईँ विचलित नहुनुहोस्, तपाईँ हरेस नखानुहोस् प्रियहरू। ख्रीष्टलाई हेर्नुहोस्, ख्रीष्टले तपाईँ र मेरो निम्ति कति धेरै कष्ट सहनुभयो। यो संसारमा रहन्जेलसम्म सतावट आउने नै छ प्रियहरू, विरोध आउने नै छ प्रियहरू। यो संसारमा रहन्जेलसम्म हाम्रो जीवनमा यति धेरै कष्टहरू अझै आइपरेका छैनन् प्रियहरू, अझ आउन बाँकी नै छ प्रियहरू। र त्यतिखेरको समयमा तपाईँको आँखाहरू ख्रीष्टमा लगाउनुहोस्, तपाईँको हृदयहरू ख्रीष्टमा लगाउनुहोस्, ख्रीष्टलाई विचार गर्नुहोस् प्रियहरू। किन हामी विचार गर्छौँ उहाँलाई? किन उहाँलाई हामी हेर्छौँ? किनभने हाम्रो विश्वासलाई थामिराख्नुहुने उहाँ हुनुहुन्छ प्रियहरू। सुसमाचार र ख्रीष्टमा भएको विश्वासको खातिर सबैतिरबाट सतावट विरोधमा विचलित नहुनुहोस्, ख्रीष्टलाई हेर्नुहोस्, विचार गर्नुहोस्। र हाम्रो अन्तिम मृत्युको अन्तिम क्षणसम्म, मृत्युको अन्तिम क्षणसम्म त्यो सतावटको बिचमा चाहिँ उहाँले नै हामीलाई अडिग रहनुको लागि सामर्थ्य दिनुहुनेछ। उहाँले नै हामीलाई सामर्थ्य दिनुहुनेछ। केही शताब्दी अगाडि तपाईँलाई याद छ होला एउटा घटना, र त्योभन्दा अगाडि तपाईँले अघि नै गाउनुभयो, येशूको पछि म हिँड्न लागेँ, येशूको पछि म हिँड्न लागेँ, अब फर्कदिनँ भन्ने गीतलाई तपाईँले गाउनुभयो। सबैले गाउँदै गर्दाखेरि म पनि आनन्दित भएँ प्रियहरू, मेरो हृदय पनि प्रफुल्लित भए कि एकसाथ विश्वासी परिवारहरू येशूको पछि म हिँड्न लागेँ, अब फर्कदिनँ भन्ने भजन त प्रियहरू हामी सजिलै गायौँ प्रियहरू। तर तपाईँलाई थाहा छ त्यो भजन पछाडिको कथा तपाईँलाई थाहा छ प्रियहरू। वेल्स भन्ने एउटा देशबाट मिसनरी भारतको उत्तर प्रदेशमा चाहिँ उनी गएका थिए। एउटा मिसनरी जुन चाहिँ त्यहाँनिर चाहिँ एउटा मेघालयमा त्यहाँनिर चाहिँ एउटा बस्ती थियो, आदिवासी बस्ती थियो। त्यहाँनिर चाहिँ विश्वासीहरू थिएनन्, त्यहाँ सबै मानिसहरू नन क्रिस्चियन थिए। त्यहाँका मानिसहरूको चलन नै फरक थियो। तपाईँले अहिले पाउनुहुन्छ यहाँको नेपालको राउटे जाति, चेपाङ जाति तपाईँले पाउनुहुन्छ, त्यस्तै प्रकारको जातिहरू चाहिँ त्यो समाजमा बसोबास गर्थे। र त्यो आदिवासीमा त्यहाँ वेल्स भन्ने देशबाट एउटा मिसनरी जान्छन् र त्यहाँ मिसनरी जाँदै गर्दाखेरि त्यहाँका मानिसहरूलाई हेर्दै गर्दाखेरि उनका आँखाहरू आँसुले भरिन्छ। र त्यहाँनिर उनले एकजना व्यक्तिलाई सुसमाचार सुनाउँछन्, ख्रीष्टको बारेमा उनले सुनाउँछन्। र त्यो व्यक्तिको नाम के थियो? नोक्सेङ भन्ने व्यक्ति थिए। र त्यो समाजमा रहने ती मानिसहरूको बिचमा चाहिँ उनले चाहिँ ख्रीष्टलाई स्वीकार गरे, ख्रीष्टमा हाम्रो पापलाई स्वीकार गर्दै ख्रीष्टलाई विश्वास गरे उनले। र त्यहाँका मानिसहरूले, त्यहाँ त्यो समाजको आदिवासीको समाजको मानिसहरूले, त्यहाँको मुखियाहरूले चाहिँ नोक्सेङलाई भने, तपाईँले यो किन गर्नुभयो? तपाईँ समाजको विरुद्धमा किन जानुभयो? यदि तपाईँले यो धर्मलाई, यो तपाईँको आस्थालाई तपाईँले त्याग्नु भएन भने तपाईँलाई नराम्रो हुनेछ भन्दै गर्दाखेरि उनले के भने थाहा छ प्रियहरू? मैले क्रुस उठाइसकेको छु, मैले सुसमाचारमाथि विश्वास गरिसकेको छु, म ख्रीष्टमा हिँड्ने निर्णय गरिसकेको छु, अब म फर्कदिनँ, अब म फर्कदिनँ। र त्यो भन्दै गर्दाखेरि त्यहाँका मानिसहरूले धनु, तपाईँलाई थाहा छ धनुषले नोक्सेङको दुई छोराछोरीहरूलाई तीरले हानेर मारिदिन्छ। प्रियहरू, तपाईँलाई याद छ त्यतिखेरको समयमा पनि उनले आफ्नो विश्वासको दौडलाई त्यागेन। उनले फेरि पनि भनिरहे, मैले क्रुसलाई उठाएको छु, म ख्रीष्टमाथि विश्वास गरेको छु, म फर्कदिनँ, म फर्कदिनँ, म फर्कदिनँ। र त्यो फेरि त्यहाँको समाजको मानिसहरूले यो भने, फेरि यदि तिमीले यो आस्थाले त्यागेनौ भने फेरि हेर नराम्रो हुनेछ, तिम्रो श्रीमतीलाई हामीले मारिदिनेछौँ। र फेरि त्यो भन्दै गर्दाखेरि उनले भने, होइन, म ख्रीष्टलाई पछ्याइरहनेछु। प्रियहरू, त्यतिखेर फेरि उनको श्रीमतीलाई पनि ती मानिसहरूले मारिदिए। र अन्तमा फेरि उनीहरूले भने, याद गर्नुहोस्, याद गर्नुहोस्, यदि तपाईँले ख्रीष्टलाई त्याग्नु भएन भने तपाईँलाई पनि मृत्युदण्ड हुनेछ। र अन्तमा गएर उनले फेरि भने, मैले क्रुस उठाइसकेको छु, अब मृत्युको अन्तिम क्षणसम्म म पुगे तापनि म यो विश्वासदेखि म तर्केर जाने छैन, मेरो आँखाहरू ख्रीष्टमा लगाएको छु, अब योदेखि म फर्कने छैन, म फर्कने छैन। प्रियहरू, त्यतिखेर उनलाई पनि मारियो। त्यस कारणले यो तपाईँले गाउन पाउनु भएको छ कि येशूको पछि म हिँड्न लागि। यो वचन यसरी लेखिएको थियो प्रियहरू। र सालौँ वर्षपछि त्यहाँ एकजना व्यक्ति जान्छन्, साधु सुन्दर सिंह, र त्यहाँ जाँदै गर्दाखेरि तिनले सुन्छन्, येशूको पछि म हिँड्न लागे, अब फर्कदिनँ, आमाले मलाई त्यागे तापनि, बुवाले मलाई त्यागे तापनि, हरेक कष्टको बिचमा येशू ख्रीष्टलाई म त्याग्ने छैन। प्रियहरू, के तपाईँले त्यसरी नै सोच्नु भएको छ? प्रियहरू, याद गर्नु, चर्चमा आउँदै गर्दाखेरि, गिटार बज्दै गर्दाखेरि, भजनहरू गाउँदै गर्दाखेरि येशूको पछि म हिँड्न लागे भन्न सजिलो छ, सजिलो छ प्रियहरू। ताली बजाउँदै येशूको पछि म हिँड्न लागे भन्न सजिलो छ। तर प्रियहरू, कुनै धुन नबज्दै गर्दाखेरि, कुनै भजन नगाउँदै गर्दाखेरि चारैतिरबाट सतावट, चारैतिरबाट आलोचना, चारैतिरबाट कष्ट, पापहरू हुँदै गर्दा के तपाईँले भन्न सक्नुहुन्छ येशू ख्रीष्टको पछि म हिँड्न लागे, अब म फर्कदिनँ? के तपाईँले भन्न सक्नुहुन्छ? नोक्सेनले आफ्नो जीवनको अन्तिम क्षणसम्म पनि अब म फर्कदिनँ भनेर त्यो घोषणा गरिरहेका थिए प्रियहरू। आज नोक्सेनको ठाउँमा तपाईँ र म हुन्थ्यो भने के गर्नुहुन्थ्यो तपाईँले? आज त हामीलाई चर्चमा रहेर येशूको पछि म हिँड्न लागे भन्न सजिलो छ प्रियहरू। तर के कष्टको बिचमा तपाईँले येशूको पछि म हिँड्न लागेँ, मेरो आँखाहरू उहाँमा लगाइसकेको छु, मैले ख्रीष्टमा विश्वास गरिसकेको छु, म विश्वासको दौडमा हिँडिरहेको छु, अब म फर्कदिनँ, यो दौडमा नि म दौडिरहन्छु, के तपाईँले भन्न सक्नुहुन्छ प्रियहरू? तपाईँको परिवारले तपाईँलाई आलोचना गर्दै गर्दा, तपाईँको समाजले तपाईँलाई आलोचना गर्दै गर्दा, तपाईँको आफन्तले तपाईँलाई आलोचना गर्दै गर्दा के तपाईँले अझै पनि भन्न सक्नुहुन्छ कि येशू ख्रीष्टको पछि म हिँड्न लागेँ, अब म फर्कदिनँ, यो विश्वासको दौडलाई म दौडिनेछु भनेर के तपाईँले यसरी भन्नुभएको छ प्रियहरू? याद गर्नुहोस् प्रियहरू, तपाईँको आँखाहरू ख्रीष्टमा लगाउनुहोस्, ख्रीष्टलाई विचार गर्नुहोस्, तपाईँको जीवनमा रहेको सम्पूर्ण पापहरूलाई त्याग्दै ख्रीष्टको पछाडि लाग्नुहोस् प्रियहरू। त्यो विश्वासको दौडलाई दौडिनुहोस् प्रियहरू। विश्वासीहरू, हामी संसारमा छौँ, संसार पापले भरिएको छ, यहाँ कष्ट छ, यहाँ आलोचना छ, सतावट छ। यी कुराहरू हामीले भोग्नु नै पर्नेछ। यी सबै कुराहरूले हामीलाई घेरेको छ प्रियहरू। तर प्रियहरू, हामी यी सबै भ्रष्टताको बिचमा पवित्रताको जीवन जिउन, विश्वासको दौडमा दौडिनको लागि बोलाइएका छौँ। यी सबै पाप, आलोचना, सतावटहरूले हाम्रो आँखाहरू विचलित बनाउन सक्लान् प्रियहरू, बाधा ल्याउन सक्लान् प्रियहरू। तर तपाईँको विरुद्धमा त्यो पाप खडा हुँदै गर्दाखेरि के तपाईँ पनि त्यो पापको विरुद्धमा खडा हुनुहुन्छ? के तपाईँले आफ्नो आत्मिक आँखाहरू ख्रीष्टमा लगाउनुहुन्छ प्रियहरू? के कष्टको बिचमा ख्रीष्टलाई विचार गर्नुहुन्छ? त्यसकारणले प्रियहरू, ख्रीष्टलाई विचार गर्नुहोस्, कष्टको बिचमा ख्रीष्टलाई हेर्नुहोस्, तपाईँको पापबाट भाग्नुहोस् प्रियहरू। र हरेक परिस्थिति भएर जानु परे तापनि प्रियहरू, मृत्युको अन्तिम क्षणसम्म प्रियहरू, आफ्नो विश्वासको दौडलाई दौडाउनुहोस्। र अति अति आशिषमय कुरा प्रियहरू, हामी विश्वासको दौड दौडिनको लागि ख्रीष्टले हामीलाई एक्लै छोड्नु भएको छैन, हामीलाई विश्वासीहरू दिनुभएको छ। र हामी एकले अर्कालाई विश्वासको दौड दौडिनमा सहायता गरौँ प्रियहरू। एकले अर्कालाई नसक्नेलाई सक्नेले उठाउँ प्रियहरू, नसक्नेलाई सक्नेले एकले अर्कालाई प्रोत्साहन दियो प्रियहरू। र अन्तमा प्रियहरू, तपाईँको विश्वासको दौड दौडिनुको लागि परमेश्वरले पर्याप्त रूपमा पर्याप्त अनुग्रह दिनुभएको छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।